सपनाको खेती गरेर आकाशमा फलाउनु छ पिरती छरेर आकाशमा, सपनाको खेती गरेर आकाशमा। इन्द्रेणीलाई अझै चमक दिनु छ, इन्द्रेणीलाई अझै चमक दिनु छ, नयाँ एउटा रङ भरेर आकाशमा, सपनाको खेती गरेर आकाशमा फलाउनु छ पिरती छरेर आकाशमा। नमस्कार तमाम साहित्यिक मनहरूमा साहित्यिक न्यानो अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ साहित्यिक चौतारीको प्रस्तुति मुक्तकिला मनहरूको एउटै मात्रै कार्यक्रम मुक्तक मञ्जरी। हरेक हप्ताको आइतबार नेपाली समयअनुसार बेलुकी 6:45 बजे, साउदीको समयअनुसार दिउँसोको 4 बजे र मलेसियाको समयअनुसार रातिको 9 बजे तपाईँहरू हामीलाई साहित्यिक चौतारीको फेसबुक ग्रुप मार्फत सुन्न सक्नुहुनेछ भने युट्युबको माध्यमबाट मुक्तक मञ्जरी सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी रेडियो स्वतन्त्रको वेबसाइट www.swatantrakkhabar.com login गरेर पनि हामीलाई विश्वको कुना कुनामा रहेर सुनेर साथ दिन सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू, तपाईँ तमाम साहित्यिक स्रष्टाहरू, तपाईँ तमाम कलम योद्धाहरूले नै हामीलाई लेखी पठाउनुभएका मिठा मिठा लेख रचनाहरू लिएर सदा झैँ आज पनि हामी तिनैजना हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। प्रिय श्रोताबिनहरू, कार्यक्रम मुक्तक मञ्जरीको प्रस्तोता आदरणीय दिज्यू सावित्रा लुइटेल घिमिरेज्यूलाई अङ्क 18 सम्म सहयात्रा गरिदिनु भयो। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट। दिदीको साथ, सहयोग, माया, प्रेमलाई सदैव मुक्तक मञ्जरीले कदर गरिरहनेछ भन्न चाहन्छु। त्यसै गरी आज मुक्तक मञ्जरीको 19औं अङ्कमा आउनुभएको छ मित्र एलिसा पौडेलजी। मित्र एलिसा पौडेलजीलाई स्वागत गर्दछौँ मुक्तक मञ्जरी परिवार। म हजुरहरूकै आवाज सहयात्री रूपक प्रणिल बाहुनडागी 5 जापा हाल मलेसियाबाट यो आवाज दिइरहेको छु। त्यसै गरी आजको कार्यक्रमलाई अघि बढाइदिनु हुन प्रिय मित्र एलिसा पौडेलजीलाई नै अनुरोध गर्न चाहन्छु।
कार्यक्रम मुक्तक मञ्जरी यहाँहरूले साताको हरेक आइतबार यही समयमा सुन्दै आइरहनु भएको छ। यस कार्यक्रम विशुद्ध मुक्तक लेखनमा क्रियाशील मुक्तक मनहरूको कार्यक्रम हो, जहाँ यहाँहरूले नै सम्प्रेषण गर्नुभएका मुक्तकीय हरफहरू वाचन हुने गर्दछ। मुक्तक वाचनको सिलसिलालाई फेरि पनि जोड्न चाहन्छु म। यसै क्रममा मेरो हातमा रहेको छ मन्जु अञ्जनाजीको मुक्तकीय हरफहरू। उहाँ सुर्खेतकी मुक्तक मन हुनुहुन्छ भने हाल बिरानो भूमिबाट भन्नुभएको छ। चाहिँदैन मलाई जुन तारा चाहिँदैन, थोरै खुसी दिए पुग्छ सारा चाहिँदैन। चाहिँदैन मलाई जुन तारा चाहिँदैन, थोरै खुसी दिए पुग्छ सारा चाहिँदैन, मात्र चोखो माया दिनु यति भए पुग्छ, दुई दिनको नकचरे पारा चाहिँदैन। चाहिँदैन मलाई जुन तारा चाहिँदैन। मसँग नपुग्ने कुनै चाहहरू छैनन्। मलाई आकाशको जुन तारामा लोभ छैन। सबै खुसीहरू, सारा सारा खुसीहरू मेरै पोल्टामा आउनुपर्छ भनेर पनि म भन्दिनँ, तर यति भन्छु, मलाई चोखो माया दिनुपर्छ। दुई दिनको लागि नकच्चरो पाराको माया हो भने मलाई चाहिँदैन भन्दै हुनुहुन्थ्यो मन्जु अञ्जनाजी आफ्नो मुक्तकी हरफहरूमा। यो सुन्दर मुक्तकको लागि यहाँप्रति कार्यक्रम मुक्तक मञ्जरी धेरै धेरै आभारी छ। अब अर्को मुक्तक वाचन गर्न गइरहेकी छु म रिता रावलजीको। उहाँ कावासेतीदेखि हुनुहुन्छ। पीडा दियो चौतारी बस्दैछु सहेर, आँखाबाट खसेका यी अश्रु भएर। पीडा दियो चौतारी बस्दैछु सहेर, आँखाबाट खसेका ती अश्रु भएर। कति थिए मनका बह तिमी सामु पोख्ने के काम भो र म, पानी बिनाको माछो रहेर। पीडा दियो चौतारी बस्दैछु सहेर। रिताजी, पीडा सहने बानी मात्रै नपार्नुहोला, पीडाबाट कसरी उन्मुक्ति पाउन सकिन्छ भनेर पनि सोच्नुहोला अनि कदम चाल्नुहोला आगामी दिनमा।
यही भन्न चाहे यहाँलाई। यो मार्मिक मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरी अनि म हामीहरू सबैजना यहाँप्रति आभारी छौँ। अब अर्को मुक्तक रहेको छ एसपी असफलजीको। उहाँ भाटखोला नौस्याङ्जाका मुक्तक मन हुनुहुन्छ भने हाल बिरानो मुलुकदेखि भन्नुभएको छ, देशको नाम खुलाउनु भएको छैन। सायद मेरो त यही नै अन्तिम सिर्जना हुनेछ, पढेर त्यो निष्ठुरीको कठोर मन छुनेछ। सायद मेरो त यही अन्तिम सिर्जना हुनेछ, पढेर त्यो निष्ठुरीको कठोर मन छुनेछ। उसले माया नगरे नि मैले माया गरेको थिएँ, यस्तो लाग्छ मेरो लास हेर्दै आँसुले मुख धुनेछ। सायद मेरो त यही नै अन्तिम सिर्जना हुनेछ। एसपी असफलजी, यहाँको यो मुक्तक उहाँले सुन्नुभयो भने अवश्य पनि उहाँको मन पग्लिन्छ अनि म आशा राख्दछु उहाँले यहाँको साहित्य यात्रामा धेरै धेरै सघाउनुहुनेछ, यहाँलाई प्रेरणा दिनुहुनेछ अरू पनि साहित्य लेखन गर्नको लागि। जे भए पनि यहाँको यो सुन्दर मुक्तकीय साथको लागि कार्यक्रम मुक्तक मञ्जरी परिवार धेरै धेरै कृतज्ञता व्यक्त गर्दछ। आगामी दिनमा पनि यसरी नै कार्यक्रममा सहभागिता जनाउँदै गर्नुहोला।
पुनः स्वागत छ यहाँहरू सम्पूर्ण श्रोतावृन्दहरूमा कार्यक्रमको पहिलो साङ्गीतिक विश्रामपछि। तपाईँ तमाम सर्जकले नै हामीलाई माया गरी लेखी पठाउनुभएका मिठा मिठा लेख रचनाहरूलाई हामी वाचन गर्ने क्रममा लाग्न चाहन्छौँ। यति बेला वाचन गर्ने क्रममा मेरो हातमा परेको छ प्रेम खड्का गुल्मी पुर्कोट मालागिरीको सर्जक हुनुहुन्छ। प्रेम खड्काजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। सियो सम्झी दिलमा राखे फाली रहेछन् उनी, सियो सम्झी दिलमा राखे फाली रहेछन् उनी, दुनियाँको माया बोक्ने डाली रहेछन् उनी, सियो सम्झी दिलमा राखे फाली रहेछन् उनी। समुद्र झैँ शान्त अनि चोखो माया चाहे, समुद्र झैँ शान्त अनि चोखो माया चाहे, औकात उही एउटा फोहोर नाली रहेछन् उनी, सियो सम्झी दिलमा राखे फाली रहेछन् उनी, दुनियाँको माया बोक्ने डाली रहेछन् उनी। निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो प्रेम खड्काजी, हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो हातमा यति बेला नवीन अनुपम रावत कमल बजार अछाम हाल भारत भनेर प्रेषित गर्नुभएको छ। नवीन अनुपम रावतजीकै मुक्तकलाई म यहाँहरूमा वाचन गर्न गइरहेको छु। कसैको जिन्दगी खरानी त कसैको कोहिनूर बनाइदियो, कसैको जिन्दगी खरानी त कसैको कोहिनूर बनाइदियो, कसै कसैलाई भने आँसु लुकाई बाँच्न मजबुर बनाइदियो, कसैको जिन्दगी खरानी त कसैको कोहिनूर बनाइदियो। हो मेरो पनि एउटा गुनासो छ यो भगवानसँग, हो मेरो पनि एउटा गुनासो छ यो भगवानसँग, किन यसरी मलाई मेरो प्रेमिकाबाट दूर बनाइदियो, कसैको जिन्दगी खरानी त कसैको कोहिनूर बनाइदियो, कसै कसैलाई भने आँसु लुकाई बाँच्न मजबुर बनाइदियो। साँच्चै नै निकै मिठो मुक्तक हामीलाई माया गरेर प्रेषित गरिदिनु भयो नवीन अनुपम रावतजी, हजुरलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मेरो हातमा यति बेला रमेश लुइटेल खोटाङ दिक्तेल हाल मलेसिया भनेर प्रेषित गर्नुभएको छ। खोटाङका सर्जक रमेश लुइटेलजीको मुक्तकलाई म यहाँहरूमा वाचन गर्न गइरहेको छु। मनको कुरा भन्नै नपाई मरे भने, मनको कुरा भन्नै नपाई म मरे भने, तिमीले बनेको जालमा सधैँ परे भने, मनको कुरा भन्नै नपाई म मरे भने। तिमीले कसरी मन बुझाउँछौ प्रिया, तिमीले कसरी मन बुझाउँछौ प्रिय, कुनै कारणले म धेरै टाढा गएँ भने, कुनै कारण म धेरै टाढा सरेँ भने, मनको कुरा भन्नै नपाई म मरेँ भने, तिमीले बनेको जालमा सधैँ परेँ भने। साँच्चै निकै मिठो मुक्तक थियो यो पनि। रमेश लुइटेलजीलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हजुरको साहित्यिक यात्रा सफलताको शिखरमा चुम्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। त्यसै गरी मेरो हातमा यति बेला भूपेन्द्र सङ्ग्रौला उदयपुर गाईघाट हाल अरब कतार भनेर प्रेषित गर्नुभएको छ। भूपेन्द्र सङ्ग्रौलाजीकै मुक्तकलाई म वाचन गर्न गइरहेको छु। अचानो राखी खुकुरी दियौ विश्वास रेटेर, अचानो राखी खुकुरी दियौ विश्वास रेटेर, छन् भो भन्छौ दुवै पाइला छातीमा टेकेर। अचानो राखी खुकुरी दियौ विश्वास रेटेर। यो कस्तो विडम्बना जीवन सदा सधैँ, यो कस्तो विडम्बना जीवनमा सधैँ, हरियाली खोज्छु वसन्त छेकेर, अचानो राखी खुकुरी दियो विश्वास रेटेर। साँच्चै निकै मार्मिक मुक्तक थियो भूपेन्द्र सङ्ग्रौलाजीको। भूपेन्द्र सङ्ग्रौलाजीलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रम मुक्तक मञ्जरीको मुक्तक वाचनको सिलसिलामा यति बेला मेरो हातमा परेको छ मटेला 7 सुर्खेतका मुक्तकार कृष्ण जीसी कपिलजीको मुक्तकीय हरफहरू। म अब उहाँकै मुक्तक वाचन गर्न गइरहेकी छु। रोकिने छैन अविरल यात्रा चौतारी तिरैतिर, मिलेमा मात्र दुनियाँ सामु हुनेछ ठाडो शिर। रोकिने छैन अविरल यात्रा चौतारी तिरैतिर, मिलेमा मात्र दुनियाँ सामु हुनेछ ठाडो शिर। हातमा हात मिलाई सफल कसो नभइएला, सम्भव छ नि एकजुट भई चढ्नलाई अक्कर भिर। रोकिने छैन अविरल यात्रा चौतारी तिरैतिर। यो सुन्दर मुक्तकको लागि कृष्ण जीसी कपिलजीलाई हार्दिक आभार। आगामी दिनमा पनि कार्यक्रममा यसै गरी मुक्तकीय साथमा उपस्थित भइरहनुहोला। अब मेरो सामु अर्को मुक्तक परेको छ गोविन्द भावुकजीको। उहाँ काभ्रेका मुक्तक मन हुनुहुन्छ भने हाल दोहा कतारबाट यो मुक्तक हामीलाई पठाउनु भएको छ। उँधो लाग्यो मेरो देश बचाइदेऊ न प्रभु, राजनीतिले थिचिए म उठाइदेऊ न प्रभु।
उँधो लाग्यो मेरो देश, बचाइदेऊ न प्रभु, राजनीतिले थिचिए म, उठाइदेऊ न प्रभु, नेताहरू जन्माउने मेसिन भयो नेपाल, सत्मार्गमा यिनका बुद्धि लगाइदेऊ न प्रभु, उँधो लाग्यो मेरो देश, बचाइदेऊ न प्रभु। गोविन्द भावुकजीको मुक्तकीय हरफमा मैले केही बोल्न चाहिनँ, यति भन्छु प्रभु, गोविन्द भावुकजीको मुक्तकमा जुन प्रार्थना गरिएको छ त्यो पुर्याइदिनुहोस्। अब यसपछि म वाचन गर्दैछु लम्की कैलालीकी मुक्तकमन ऋतु प्रियसीजीको मुक्तकीय हरफ। उहाँ हाल काठमाडौँमा रहँदै आउनुभएको छ। गुलाब बनाइदियो अनि मखमल बनाइदियो, मेरो मायाले जिन्दगी नै दखल बनाइदियो। गुलाब बनाइदियो अनि मखमल बनाइदियो, मेरो मायाले जिन्दगी नै दखल बनाइदियो। अरे मन परी लगाई काँडाहरू हिँड्दा उसले घरको दैलो बाहिर खोल्ने चप्पल बनाइदियो। गुलाब बनाइदियो अनि मखमल बनाइदियो। यो मार्मिक मुक्तकको लागि पनि ऋतु प्रियसीजीलाई हार्दिक आभार। चौतारीले यहाँको यस्तै यस्तै मुक्तकीय हरफहरूको अपेक्षा गरिरहनेछ। कार्यक्रम मुक्तक मञ्जरीमा आफ्ना मुक्तकीय हरफहरू पठाइरहनुहोला। उहाँको मुक्तकीय हरफपछि अब म वाचन गर्दैछु विष्णु कार्कीजीको मुक्तकीय हरफहरू। उहाँ शनि अर्जुन 8 झापाका मुक्तकमन हुनुहुन्छ अनि आफ्नो मुक्तकमा यसो भन्दै हुनुहुन्छ, जुन जस्तै सुन्दरीको फुल जस्तो जवानी रहेछ, कसैको ऊ अनारकली हो, कसैको रानी रहेछ। जुन जस्तै सुन्दरीको फुल जस्तो जवानी रहेछ, कसैको ऊ अनारकली हो, कसैकी रानी रहेछ। थाहा भयो आज मलाई उही रूप सुन्दरीको नौजवान छानी छानी डुल्ने हिँड्ने बानी रहेछ। जुन जस्तै सुन्दरीको फुल जस्तो जवानी रहेछ। जुन जस्तै सुन्दरीले गाल पारेको अवस्था जस्तो छ नि विष्णु कार्कीजी। जे भए पनि यो सुन्दर मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
पुनः स्वागत छ कार्यक्रममा। छोटो साङ्गीतिक विश्रामपछि यहाँहरू सम्पूर्णमा। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक मञ्जरी। रचना वाचन गर्ने क्रममै छौँ हामी यति बेला। रचना वाचन गर्ने क्रममा मेरो हातमा यति बेला परेको छ वीरेन्द्र भाइ खोटाङको सर्जक हुनुहुन्छ, हाल साउदी अरेबियाबाट हामीलाई प्रेषित गर्नुभएको छ। वीरेन्द्र भाइजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। सारङ्गी झैँ मेरो मुटु रेटी राख्नु तिमी, मन्दिर जाँदै पुष्पाञ्जली भेटी राख्नु तिमी। सारङ्गी झैँ मेरो मुटु रेटी राख्नु तिमी, तिम्रो नाम हिया माझमा सजाएर राखेछु, तिम्रो नाम हिया माझमा सजाएर राखेछु, सक्छौ भने यो नामलाई मेटी राख्नु तिमी। सारङ्गी झैँ मेरो मुटु रेटी राख्नु तिमी, मन्दिर जाँदै पुष्पाञ्जली भेटी राख्नु तिमी। निकै मिठो मुक्तक वीरेन्द्र भाइजीको। यति मिठो मुक्तकको लागि वीरेन्द्र भाइजीलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी मेरो हातमा यति बेला बिन्दा लामा सिन्धुली नेपाल हाल टर्की भनेर प्रेषित गर्नुभएको छ। अब म यहाँहरूमाझ बिन्दा लामाजीकै मुक्तकलाई वाचन गर्न गइरहेको छु। निच्च दाँत देखाएर गजलकार बन्नेहरू, निच्च दाँत देखाएर गजलकार बन्नेहरू, दुनियाँले छिछि गर्दा चर्चित भन्नेहरू, निच्च दाँत देखाएर गजलकार बन्नेहरू। बिना कारण सर्जकको हटाइन्छ रचना, बिना कारण सर्जकको हटाइन्छ रचना, साहित्यको व्यापार गर्दै दाम गन्नेहरू, निच्च दाँत देखाएर गजलकार बन्नेहरू, दुनियाँले छिछि गर्दा चर्चित भन्नेहरू। साँच्चै नै जुन नेपाली साहित्यमा अहिले मफाई जस्तो भावना, स्वार्थी भावना अनि त्यसै गरी साहित्यलाई पैसामा तुलना गर्ने जुन प्रवृत्ति बढिरहेको छ त्यस विषयलाई उठाउनु भएको थियो बिन्दा लामाजीले आफ्नो मुक्तकमा। यति मिठो मुक्तकको लागि बिन्दा लामाजीलाई कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मेरो हातमा यति बेला गीता कार्की सिन्धुली नेपालको सर्जक हुनुहुन्छ। गीता कार्कीजीकै मुक्तकलाई यहाँहरूमाझ म वाचन गर्न गइरहेको छु। गाउँ घर हिँड्ने बाटो गल्लीहरू भुलेर, गाउँ घर र हिँड्ने बाटो गल्लीहरू भुलेर, आखिर रमायौँ सहरको रमझम खुलेर, गाउँ घर र हिँड्ने बाटो गल्लीहरू भुलेर। विदेशी माटो प्यारो सुगन्धित अत्तर छ, विदेशी माटो प्यारो सुगन्धित अत्तर छ, ओइली झर्यो त्यसै यता गुलाब फुल फुलेर, गाउँ घर र हिँड्ने बाटो गल्लीहरू भुलेर, आखिर रमायौँ सहरको रमझममा खुलेर। साँच्चै नै गाउँघरलाई मान्छेहरूले आजकल नभनौँ पहिलादेखि नै छिछि दूर दूर गर्ने अनि सहरतिर रमाउने, सहरतिर रमाइसकेपछि अथवा परदेशिएपछि आफ्नो गाउँघर भुल्ने विषयमा लेख्नुभएको थियो मुक्तक गीता कार्कीजीले। गीता कार्कीजीलाई यति मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो हातमा यति बेला दीपक नेपाल मार्पाक 6 नेमा चौक धादिङको सर्जक हुनुहुन्छ। दीपक नेपालजीकै मुक्तकलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। ऋण भुली कति सजिलै भन्नुहुन्छ फर्केर आऊ, ऋण भुली कति सजिलै भन्नुहुन्छ फर्केर आऊ, मरुभूमिमा होइन आफ्नो जमिनमा तरकारी लगाऊ, ऋण भुली कति सजिलै भन्नुहुन्छ फर्केर आऊ। तिम्रो अभावमा सारा परिवार विक्षिप्त छन् हेर, तिम्रो अभावमा सारा परिवार विक्षिप्त छन् हेर, जे जस्तो छ साग सिस्नो परिवारसँग बसी खाउँ, जे जस्तो छ साग सिस्नो परिवारसँग बसी खाउँ, ऋण भुली कति सजिलै भन्नुहुन्छ फर्केर आउँ, मरुभूमिमा होइन आफ्नो जमिनमै तरकारी लगाउँ। साँच्चै नै दीपक नेपालजीले पनि निकै मिठो मुक्तक हामीलाई पठाउनु भएको थियो। परदेशीर मात्र हुँदैन, हाम्रो देशमा दस नगरा खियाउँ सुन फलाउँ भन्ने र आम जनता आम नेपाली मनहरूलाई उत्साहित गर्दै हुनुहुन्थ्यो यो मुक्तक मार्फत। दीपक नेपालजीलाई यति मिठो मुक्तकको लागि कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
वाचनको सिलसिलालाई जोड्ने क्रममा अब म वाचन गर्न गइरहेकी छु सुर्खेत नेपाल घर भई हाल बिरानो भूमिमा रहँदै आउनुभएकी मुक्तकार मन्जु अञ्जनाजीको मुक्तकीय हरफहरू। चाहिँदैन मलाई जुन तारा चाहिँदैन, थोरै खुसी दिए पुग्छ सारा चाहिँदैन। चाहिँदैन मलाई जुन तारा चाहिँदैन, थोरै खुसी दिए पुग्छ सारा चाहिँदैन, मात्र चोखो माया दिनु यति भए पुग्छ, दुई दिनको त्यो नक्कचरे पारा चाहिँदैन, चाहिँदैन मलाई जुन तारा चाहिँदैन। अवश्य पनि माया गर्नेहरूले जुनीभरको लागि मायाको अपेक्षा गर्छन्, दुई दिनको लागि त कसैले अपेक्षा गरिएकै हुँदैन। सोही कुरा आफ्नो मुक्तकमा सुन्दर शब्दहरूले संयोजन गरिदिनुभयो मन्जु अञ्जनाजीले अनि सम्प्रेषण गर्नुभयो हाम्रो कार्यक्रमको लागि। यहाँलाई धेरै धेरै धन्यवाद। अब म वाचन गर्दैछु रिता रावलजीको मुक्तकीय हरफहरू। उहाँ कावासोती नगरपालिकाबाट यो मुक्तक पठाउनु भएको छ। पीडा दियो चौतारी बस्दैछु सहेर, आँखाबाट खसेका ती अश्रु भएर। पीडा दियो चौतारी बस्दैछु सहेर, आँखाबाट खसेका ती अश्रु भएर। कति थिए मनका बहर तिमी सामु पोख्ने, के काम भो र बिना पानी माछा भएर। पीडा दियो चौतारी बस्दैछु सहेर। सहेर मात्र नबस्नु होला, जति सहनुहुन्छ उति पीडाले झनै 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 पीडा थप्दै जान्छ। त्यसैले पीडा सहने बानी होइन, पीडाबाट कसरी उन्मुक्ति पाउने भन्ने कुरा पनि सोच्नु होला रिताजी। यो सुन्दर मुक्तकको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। रिता रावलजीको मुक्तकीय हरफहरूपछि अब म वाचन गर्दैछु एसपी असफलजीको मुक्तकीय हरफहरू। उहाँ भाटखोला नौस्याङजाका मुक्तकमन हुनुहुन्छ भने हाल बिरानो मुलुक भन्नुभएको छ। सायद मेरो त यही नै अन्तिम सिर्जना हुनेछ, पढेर त्यो निष्ठुरीको कठोर मन छुनेछ। सायद मेरो त यही नै अन्तिम सिर्जना हुनेछ, पढेर त्यो निष्ठुरीको कठोर मन छुनेछ। उसले माया नगरे नि मैले माया गरेको थिएँ, यस्तो लाग्छ मेरो लास हेर्दै आँसुले मुख धुनेछ। सायद मेरो त यही नै अन्तिम सिर्जना हुनेछ। एसपी असफलजी, यो सुन्दर मुक्तक उहाँले सुन्नुभयो भने, यो मार्मिक मुक्तक उहाँले सुन्नुभयो भने अवश्य पनि उहाँ कठोर मन पग्लिनेछ अनि उहाँले हजुरलाई उत्प्रेरणा दिनुहुनेछ साहित्य सिर्जनामा लाग्ने।
श्रोतावृन्दहरू, पुनः स्वागत छ यहाँहरू सम्पूर्णमा कार्यक्रमको अन्तिम साङ्गीतिक विश्राम पछाडि। हामी यति बेला रचना वाचन गर्ने क्रममै छौँ र समयले पनि लगभग लगभग नेटो काट्न काट्न लागेको अवस्था पनि छ। यसै बिचमा यहाँहरूमाझ दीपक विष्ट अछामको सर्जक हुनुहुन्छ। दीपक विष्टजीको मुक्तकलाई वाचन गर्न गइरहेको छु। उनले जितिन् मेरो आज हार भएको छ, उनले जितिन् मेरो आज हार भएको छ, अगाडि होइन पछाडि छुरा प्रहार भएको छ, अगाडि होइन पछाडि छुरा प्रहार भएको छ, उनले जितिन् मेरो आज हार भएको छ। खै म आज आफै अलमल्लमा परेको छु साथी, खै म आज आफै अलमल्ल परेको छु साथी, आफ्नै घर पनि मलाई कारागार भएको छ, उनले जितिन् मेरो आज हार भएको छ, अगाडि होइन पछाडि छुरा प्रहार भएको छ। साँच्चै नै आफ्नै प्रेमिकाले जितिन्, मलाई धोका दिइन्, म त अझै पनि अलमल्ल परिरहेको छु, किन म आफू बस्ने घर पनि कारागार जस्तै भइरहेको छ भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकमा। दीपक विष्ट अछामको सर्जक हुनुहुन्थ्यो। कार्यक्रम मुक्तक मञ्जरीको तर्फबाट दीपक विष्टजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। प्रिय श्रोताबिनहरू, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ तमाम श्रोताबिनहरू, प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्र, त्यसै गरी रचना पठाएर साथ दिनुहुने तपाईँ तमाम स्रष्टा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुन प्रिय मित्र एलिसा पौडेलको हातमा सम्पदै म हजुरहरूकै आवाजको सहयात्री रूपक पुरनिल पुनः अर्को साता भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।
कार्यक्रम मुक्तक मञ्जरीको अन्तिम क्षणमा छौँ हामीहरू यति बेला। यहाँहरूका धेरैभन्दा धेरै मुक्तकीय हरफहरू वाचन गर्ने अनि यहाँहरूको साथमै रहने मन हुँदा हुँदै पनि समयले निटो काटिसकेको छ। त्यसैले हामीले बाई बाई भन्नुपर्ने बेला भइसकेको छ। मसँग अन्तिम मुक्तकीय हरफ रहेको छ आजको कार्यक्रमको। जुन मुक्तकीय हरफ हामीलाई पठाउनु भएको छ गोर्खाका मुक्तकार सन्तोष अमगाईजीले, उहाँ हाल दक्षिण कोरियामा रहँदै आउनुभएको छ। देखाइरे छाडी सौकात भन्ला कि नभन्ला, गरिस हामीमाथि घात भन्ला कि नभन्ला। देखाइरे छाडी सौकात भन्ला कि नभन्ला, गरिस हामीमाथि घात भन्ला कि नभन्ला। मैले विदेशी केटी भित्र्याउँदा यो समाजले कुन हो नि उसको जात भन्ला कि नभन्ला। देखाइरे छोडी सौकात भन्ला कि नभन्ला। आफूले विदेशी केटी आफ्नो घरमा भित्र्याउँदा समाजले आफूमाथि औँला उठाउँछ कि उठाउँदैन भनेर भन्दै हुनुहुन्थ्यो मुक्तक मार्फत सन्तोष अमागाईजी। यो सुन्दर मुक्तकीय हरफको लागि यहाँलाई हार्दिक धन्यवाद भन्दै कार्यक्रमबाट कार्यक्रम सञ्चालक हामी दुवै रूपक अनि म एलिसा, साथै प्रविधिका दाजु अर्जुन कोरङ्गी कार्यक्रम मुक्तक मञ्जरीबाट बिदा हुन चाहन्छौँ। जाँदा जाँदै एउटा मुक्तकीय हरफहरू वाचन गर्दैछु म। पलाउनेछ वसन्तका हरियाली पातहरू, सिर्जनाबाटै जन्माउनेछ नयाँ प्रभातहरू। पलाउनेछ वसन्तका हरियाली पातहरू, सिर्जनाबाटै जन्माउछ नयाँ प्रभातहरू। नेपाली साहित्यमा सदा सदा चम्किनेछ तपाईँ हामी सबैका सृजनशील हातहरू। पलाउनेछ वसन्तका हरियाली पातहरू। नमस्कार, यहाँहरूको साता शुभ बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सृजनशील रहनुहोस्।
लौ न आइज अचम्मै भयो नौलो नाम स्काइपमा एड आयो, स्काइपमा फोन गर्दा टक्क नजर रोकियो एकछिन त भिडियो अन गर्दा। अचम्मै भयो नौलो नाम स्काइपमा एड आयो, स्काइपमा फोन गर्दा टक्क नजर रोकियो एकछिन त भिडियो अन